सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यानाकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैन, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एक अर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले? इन्द्रेणीको कार्यक्रममा सहरदेखि गाउँ बस्ती, बस्तीका भिरपाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु। जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र? कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्ने गलत हो। खै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप स्पष्ट पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जति जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ। सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यानाकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैन, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एक अर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले? इन्द्रेणीको कार्यक्रममा सहरदेखि गाउँ बस्ती, बस्तीका भिरपाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु। जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र? कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्ने गलत हो। खै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप स्पष्ट पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जति जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ। सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यानाकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैन, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एक अर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले? इन्द्रेणीको कार्यक्रममा सहरदेखि गाउँ बस्ती, बस्तीका भिरपाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु। जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र? कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्ने गलत हो। खै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप स्पष्ट पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जति जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ। सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यानाकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैन, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एक अर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले? इन्द्रेणीको कार्यक्रममा सहरदेखि गाउँ बस्ती, बस्तीका भिरपाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु। जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र? कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्ने गलत हो। खै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप स्पष्ट पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जति जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ। सबैमा नमस्कार। नचाहँदा नचाहँदै पनि केही कुरा लेख्नै पर्ने भयो। कार्यक्रम इन्द्रेणीसँग प्राय व्यक्तिहरू परिचित हुनुहुन्छ। यस कार्यक्रमको गरिमा, चर्चा परिचर्चा, विश्वास र यस कार्यक्रमको अभियानका बारेमा प्रशंसा गरे पनि कम हुन्छ। म त्यही काम गर्छु भन्दा झन गर्व लाग्छ। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियोको अंशलाई लिएर जुन चर्चा र मेरो आलोचना भइरहेको छ, यसमा मेरो ध्यानाकर्षण भएको छ। उक्त भिडियोमा मैले बोलेका केही राम्रा कुराहरू थिए, विडम्बना ती कुराहरू सबै आएको पाएको छैन। जुन कुरा भाइरल भएका छन् ती कुराहरू प्रचार गर्न लायक छैन, तर त्यो भिडियोमा सोझो रूपमा कार्यक्रमका बारेमा परिचित थिएन भन्दा घमण्ड कसरी हुन्छ? कुनै पनि संस्था र त्यसमा आबद्ध कर्मचारीहरू एक अर्कामा परिपूरक हुन्छन् भन्दा के बिराए मैले? इन्द्रेणीको कार्यक्रममा सहरदेखि गाउँ बस्ती, बस्तीका भिरपाखा धाएकी छु, बीसौँ जोर जुत्ता चप्पल फटाएकी छु, केही पाएकी छु, केही गुमाएकी छु। जुन प्रक्रिया चलिरहने प्रक्रिया पनि हो। मलाई आजको दिनसम्म ल्याउनुमा इन्द्रेणी कार्यक्रमले कुनै योगदान दिएको छैन भनेर कहीँ भनेकी छु र? कलाकार र संस्था बीचको सम्बन्ध परिपूरक हुन्छ भन्ने गलत हो। खै इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाजु कृष्ण प्रसाद कडेलज्यू यतिखेर पूर्व इलाममा हुनुहुन्छ। उहाँ काठमाडौँ आउन साथ यो विषयमा थप स्पष्ट पार्नेछौँ। साथै अर्को कुरा, पुराना भिडियो काटेर पोस्ट गरेर मेरो चरित्र हत्या गर्ने, तनाव दिने, जति जातीय रङ दलेर गाली गर्नेहरूलाई मेरो भन्नु केही छैन। सत्य बुझ्नलाई सचेतना चाहिन्छ।